खिच्न लाग्यो क्या।
गाह्रो भयो क्या।
किम्बु जिम्बुबाट लिएर स्ट्रबेरी, ककनीको सान, नाङ्लोभरि ताना तान ककनीको सान भन्छु नि त म।
ऐसेलु पनि छ।
अँ, ऐसेलु पनि रहेछ, वाउ।
किम्बु पनि छ, किम्बु।
ककनीको सान नाङ्लोभरि ताना तान गाइज। फाइनली गाइज, हामी रानीपौवा आइपुग्यौँ। फाइनली गाइज, खाना आएर नि मैले खाइसकेँ, भिडियो खिच्न बिर्सेछु। I am so sorry. भ्लगमा यस्तै हुन्छ, म टु बी कन्टिन्यू छैन। I am so sorry. उहाँ चाहिँ सिर्जना हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। मैले त खिच्नै बिर्सिन्छ कि, यस्तै हो, टु बी कन्टिन्यू छुइनँ, केही पनि काममा छुइनँ म, सिरियसली सरी। बोल्दैन नि। भन्।
मलाई पकाएको भन्दा मिठो लाग्छ भुनेको, मलाई पकाएको भन्दा मिठो लाग्छ भुनेको। आज हामी खुङखुङ झर्ना घुमेको।
राम ऐसेलुको झारीमा हेर्नुहोस् यो युवतीहरू। मैले पनि सुस्मीलाई मिस गरेँ यार, त्यसलाई कस्तो मन पर्थ्यो।
प्लास्टिकलाई लैदिनु अहिले।
ल, प्लास्टिक खोजेर टन्न टिपेर लग्दै।
फर्किँदा है।
ल, त्यो बेला राति हुन्छ होला यार। अँ लटराम ऐसेलु हेर्नुहोस् गाइज भन्यो भने मारिहाल्छ सुस्मीले, राम्रो बोल्नुपर्छ। ऐसेलु झारीमा यो चार युवतीहरू के गर्दैछन्?
टिप्दै छन् फेरि ऐसेलु काण्ड भयो भने सक्यो।
अर्को अमला काण्ड जस्तो हो क्या, यिनीहरूलाई त लास आउँछ।
ऐसेलु।
अँ।
आमै, यसले त कत्रो टिपेछ।
अँ।
खोइहरू मासमा।
यो दाजुलाई नै अलिकति दिउ न। दाजु ल लिनु, औषधि हो क्या, अर्ग्यानिक।
दाजु, अङ्कल।
चाहिने हो मलाई नि अलिकति तनी खा। हेर्नुहोस् म आएर के खाँदैछु यहाँ नुवाकोटमा। यो कहाँ रे दाइ? फेरि बिर्सेँ।
रानी पौवा।
रानी पौवामा आएर मैले के खाँदैछु हेर्नुहोस्। ऐसेलु झारी।
बसिसक्यो हामी त।
ओ प्रज्ञाले चाहिँ गाइज, फाइनली हामीले ऐसेलु पछाडि काफल घर देख्यौँ, तर हामीले दादा नमस्ते। कता जान लाग्नु भयो? ए हो, ल ल गएर आउनुहोस् न त दादा। खाएर आएको दादा।
ए लान्छु लान्छु तिमीलाई यो ठाउँबाट, म बस्ने गाउँमा। म यो भन्दिन तयार, म त्यो भन्दिन तयार, म यो भन्दिन तयार, म भन्दिन तयार। ए रानी तिम्रै नाउँमा। अब यहाँबाट मुनि जानु।
गाना गा।
यहाँबाट मुनि।
ठाउँबाट।
फुङफुङ झर्ना कि? ए, यहाँ फुङफुङ बोर्ड टाँसिरहेको छैन।
ओ फाइनली फुङफुङ झर्नाको बोर्ड देख्यौँ।
फुङफुङ झर्ना।
अये,
झर्ना हुन्छ भने त होइन। फुङफुङ झर्ना।
यस्तो ठोक्यो कत्रो भने।
गाइस, तपाईँहरूले गर्दा हो। औषधि किनेर दिनुहोस्।
दिनुहोस्।
औषधि किन्न पैसा दिनुहोस् गाइस।
अकाउन्ट चाहिँ प्रज्ञाको अकाउन्टमा।
सानो बाटो हो।
यस्तै हो।
योभन्दा सानो बाटो थियो।
गाइस, हाम्रो स्ट्रगल हेर्नुहोस्, हाम्रो स्ट्रगल हेर्नुहोस्।
यतिको त गर्न पर्छ।
फेरि ठोकिन्छ भने समाते अहिलेको जस्तो ठोक्यो भने सक्दैन नि फेरि।
सक्दैन नि फेरि। सक्छ त कसैले? सक्दैन नि फेरि।
ए बोल्दैन नि फेरि। अहिलेको जस्तो टाउको ठोकिँदैन। मिल्दैन नि फेरि।
म्याम फेरि ठोकेला है।
त्यही भएर समात्यो भने यहाँ ठोकिन्छ भनेर।
खोला त कस्तो दुध
कस्तो खतरा रियाक्सन आयो कि मेरो यहाँ ड्याङ्ग भने कस्तो ठोक्यो।
खान कतै
म त भेटिनँ होला भन्दा नि माथि भेटिसकेछ कि क्यामेराले। मेरो चाहिँ होइन ल।
हाम्रो त।
Yes.
हो नि फेरि।
हाम्रो त लेमन थियो, लेमन थियो। लेमन
Wow, natural.
You
lemon थियो नि फेरि।
भैँसी लड्यो है माया भिरबाट हेर।
नमस्ते।
आउँदैन। ए मकै मकै लसुन राम राम।
ओ बाटो बाटो गाइस, हामी कस्तो बाटो हिँडिरहेको छौँ हेर्नुहोस्।
उखु यही छ, अर्ग्यानिक उखु साथीभाइहरू, उखु।
उखु।
एउटा सुताले लाग्छ है गाइसहरू फेरि।
वाउ, कस्तो दामी देखेको।
वाउ, कति राम्रो। वाउ,
हामीले केही देखेको छैन यहाँ।
आसमानलाई यस्तो खिचिदिउँ न ल।
वाउ, कति राम्रो।
तर तँलाई राम्रो देखिँदैन। काटे यो गाडीको ल अँ।
ल म्याम, यहाँ निक्लिन्छु ल। कति राम्रो।
भ्लगको लागि त यिनीहरू फेरि।
जब जब कुरु जब जब अलि साइड साइड।
अँ।
साइड बिस्तारै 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 बिस्तारै।
अघिको जस्तो आ ठोकिन्छ है, अघि म ठोकेको, अघि म ठोकेँ।
दुइटैपट्टि यहाँ पनि देखाउनु न।
खै कता कता?
यता यता म्याम यता।
अब त्यताको लागि त मै निस्किनु पर्छ है क्या।
ए म्याम, ल त एउटा भिडियो बनाइराख्नु है।
कस्तो?
म्याडम इधर खुमखुल ए होइन म्याडम, यता प्रोग्राम चाहिँ कता छ?
फाइनली गाइज, हाम्रो चाहिँ ट्याक्सी यहाँभन्दा उता नजाने नै भयो। अनि हामी हिँड्न स्टार्ट गऱ्यौँ। ल आइज अब तिमीहरू। नेक्स्ट।
अनि
त्यो अहिले पछाडि ताल आइहाल्छ। अब
जा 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 जा।
ओ मेरो साथीहरू,
चौचौहरू।
welcome to my YouTube channel guys.
I love you
Thank you.
So much.
हाम्रो भाइ चाहिँ 2 दिन अगाडि नै आएर यहाँ बसिरहनु भएको छ। Welcome to my YouTube channel. कस्तो भयो यात्रा 2 दिन अगाडिदेखि आएर बसेर?
खत्रै।
सन्चै हुनुहुन्छ?
बिन्दास।
यहाँको माहौलहरू सबै सेट भइसक्यो?
भयो होला, यहाँ आउँदा सरेको छुइनँ।
ए 2 दिनसम्म अनि के हेरेर बसिरह त यहाँ खम्बा जस्तो?
झन्डा हेरेर बस्यो भन्ने।
अझ उदा अगाडि त होला नि, के थाहा त।
हामी यस्तो को होला भाइ?
फुङ फुङ झर्ना जाने बाटो है साथीहरू।
फलफुल भन्न, खानेकुरा भनेको त अरू नि।
अब सुनिरहेको त नि। फलफुल फलफुल।
हामी फुङ फुङ झर्नातिर लाग्यौँ नि साथीहरू।
यहाँ आउँदाखेरि हजुर फ्री होइन, दुई तिनवटा प्लास्टिक चाहिँ लिएर आउनुपर्छ होइन
यहाँ आउँदाखेरि चाहिँ हजुरहरू चाहिँ
अँ अँ
हजुरहरूले,
किनभने ऐसिलो बोर्डमै काफल बोर्डमै दामी।
अँ आउँदाखेरि चाहिँ लिएर आउनु होला होइन?
पैसा फ्री हो फेरि। मिठो चाहिँ बब्बाल छ होइन,
हजुर गुलियो
अँ हो,
प्लास्टिक चाहियो।
एकदम अमिलो पनि छैन।
दुईटा लिएर आउनुहोस्, एउटा हामीलाई दिनुहोस्, एउटा तपाईँलाई।
होइन गाइस, त्यहाँ उसमा चाहिँ स्ट्रबेरी
हस्, काफलहरू चाहिँ 100 रुपियाँ रे एक ग्लासको, तर हजुरहरूले फ्रीमै खान सक्नुहुन्छ, प्लास्टिक लिएर आउनुहोस् होला,
टिपेर।
ओके।
टिप्नुपर्छ।
तर रुखमा चढ्ने मान्छे चाहिँ ल्याउने।
किन्दाखेरि टिप्नु परेन, नकिन्दाखेरि टिप्नु।
यहाँ दाँत पनि हल्लियो जस्तो भयो यार, यो नै भित्र गयो। साथीहरू म हजुरहरूलाई देखाउने छु। ल्याउ।
बाई बाई गाइज, साथी see you tomorrow. अझ हामी न्यु इयरमा आएको छौँ होइन, अब हामी सधैँ आउन पाउँछौँ।
अँ वर्षैभरि आज हामी न्यु इयरमा आएका छौँ फुङफुङ झर्ना। यो वर्षभरि हामी सबै झर्ना भ्याउने छौँ।
यो दिन आयो भने हामी जहिले यो सालभरि आउन पाउँछ।
अँ
कुनै न कुनै एउटा नयाँ ठाउँमा जाने हो न्यु इयरमा।
वाउ गाइस, यति स्ट्रङ गर्लहरू हामी गाइज। एकदमै उस रहेछ है यो फुङफुङ झर्ना आउने चाहिँ ठाडो रहेछ है। अँ मेरो त घोडा पनि चस्क्यो क्या अस्ति, घोडाले गर्दाखेरि नि हो कि म लडेँ नि त, लडेर अस्ति मेरो यहाँ निलै हराएको छैन साथीहरू। अब त्यो पनि देखाउने छु। यहाँनिर यस्तो भइरहेको छ अहिले हाललाई चाहिँ होइन, जस लगभग उस भइसकेको छ त्यही पनि है। आज त्यही भएर त मेरो पनि सो छ, म गर्नु सक्छु सक्दिनँ थाहा छैन, हेरौँ। तर म ब्याक चाहिँ हुन्न है। औ ल
यो पनि भाँचेछ है। फुक्न मिल्छ क्या, मिल्छ।
पाखै
छुनलाई नि के हुन्छ र छोडिन। यो माथिको गाउँको मान्छेहरूले रिपेयर गरेको क्या। कस्तो रमाइलो भयो पहिला यत्रो ठुलो ढुङ्गा थियो, माथिको मामाहरूले यस्तो बनाएको। साथीहरू, झर्नाको पानी कस्तो मिठो, कस्तो रमाइलो।
वाउ, फुङफुङ झरना फाइनली गाइस साथीहरू।
म्याम, म त्यहाँ झर्नाको बिचमा जानु पाएको है।
अब सुन, यसरी जाने।
Welcome छ है, बाटो खुल्ला छ तर अलिक बिग्रेछ।
आवेदन फर्म पनि खुल्ला छ हो। हजुर दाइ, ल जाऊँ जाऊँ। म हिँड्नु नसकेको एक्टिङ के।
म्याम, अर्कोचोटि आउँदा चाहिँ दुई तिनवटा कपडा लिएर आउने।
झरनामा जाने होइन? ओके गाइस, ल फाइनल आउनुभयो हाम्रो, आउनुभयो हाम्रो साथीहरू। हामीले खरबुजाको पैसा पनि तिरिसक्यौँ।
अब हामी लाग्दैछ।
अब हामी यसले नि खाइसकि, हामीले नि खाइसक्यौँ साथीहरू। अब हामी फाइनल फाइनल फेरि रिटर्न भइसक्यौँ है।
ऐसरी चाहिँ टिपिन्छ गाइस, यो पनि सेयर हो ल।
हामी ब्याक भइसक्यौँ फाइनल।
कुदेको गयो मेरो राम्रो ए डोको।
ल दादा, बहिनीको युट्युब च्यानलमा स्वागत छ हजुरलाई। Thank you दाई। अँ, त्यो एउटा पेन र कपी दिनु न। अँ। कपिराइट हानिहाल्छ।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छु माया।
ए नाच गर्नुभयो नि त। कतिजना जम्मा छजना मान्छे हो र? ए कसैकै छ छजना? छवटा नृत्य मात्रै त हो नि।
फुङफुङ झरना चाहिँ एकदम धेरै गइरहनु भएको छ। हामी चाहिँ यता छौँ। एकदम धेरै गइरहनु भएको छ। फुङफुङ झरना जाने बाटो हो या। फाइनली साथीहरू, माहौल हेर्नुहोस्। साथीहरू, माहौल हेर्नुहोस् है। फुङफुङको माहौल हेर्नुहोस् साथीहरू।
रोमा तामाङ र सरस्वती लामा उहाँहरू प्रतिबिम्ब कला केन्द्रबाट, रोमा तामाङ प्रतिबिम्ब कला केन्द्रका प्रोप्राइटर हुनुहुन्थ्यो भने सरस्वती लामा प्रतिबिम्ब कला केन्द्रकै एक सदस्य हुनुहुन्थ्यो र उहाँहरू द्वय निर्णायक मण्डलमा हुनुहुन्थ्यो भने मैले यतिखेरको लागि रोमा तामाङज्यूलाई आजको निर्णय सुनाइदिन हुनको लागि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यसपछि।
फङफुङ सरी फुङफुङ झरना समाज परिवारद्वारा आयोजित नववर्ष शुभारम्भ फुङफुङ झरना पर्यटन प्रवर्धन सांस्कृतिक तथा उद्घाटन कार्यक्रम 2082मा हामीहरूले निर्णय गर्ने मौका पायौँ।
सन्जु, सन्जुलाई बोला त।
त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब हामीले निर्णय लिएर आइसकेका छौँ र फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो अहिले आउँदै गरेको नयाँ वर्ष जुन छ 2082 नेपाली न्यु इयर आइरहेको छ, त्यसको लागि सम्पूर्णमा सुख समृद्धि र अतै पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूलाई प्रतिबिम्ब कला केन्द्रको प्रोपाइटर म तर्फबाट लगायत हाम्रा साथीहरू हुनुहुन्छ सरस्वती तामाङ लगायत हाम्रो ग्रुपको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। शुभकामना।
Happy new year!
र आजको प्रमुख अतिथि र जति पनि हुनुहुन्छ हाम्रो टेक्निसियनहरू लगायत हामीलाई यहाँ सुरक्षा दिनका आउनुभएका हाम्रा सुरक्षाकर्मी साथीहरू लगायत यहाँ सम्पूर्ण कार्यक्रमको लागि हामीलाई हौसला साथ सहयोग दिनलाई आउनुहुने सम्पूर्णलाई स्वागत पनि भन्न चाहन्छु र नमस्कार पनि भन्न चाहेँ। र आजको निर्णय हामीलाई यो निर्णय भन्ने काम चाहिँ अति नै गाह्रो र प्लस एकदम अब्जसी काम भन्न चाहन्छु म। र हामीले एकदमै सोचेसम्म निष्पक्ष गर्ने कोसिस गरेछौँ र यो निर्णयलाई हजुरहरूले सहर्ष स्वीकार दिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। र अब म निर्णयतिर लाग्दैछु र यो निर्णय चाहिँ अब तपाईँहरूलाई कहाँबाट सुरु गरौँ भन्ने भन्दाखेरि निर्णय सुन्न तपाईँहरू आतुर हुनुहुन्छ? आतुर हुनुहुन्छ? ओके, ल अब हामी निर्णयतिर जाउँ, ढिलो नगरिकन अरू कार्यक्रम पनि छ।
सन्जु।
ल फर्स्टमा मैले सुरु गरेँ स्कुलको थर्डबाट सुरु गर्दैछु है। र यो भन्नुभन्दा अगाडि मलाई अलिकति दुई चार शब्द के पनि भन्न मन लाग्यो भने हजुरहरूले कम्पिटिसन लिएर आउँदाखेरि अलिकति कम्पिटिसनको भावहरू के कसो अलिकति बुझिदिनु पनि जरुरी छ। र मैले यहाँ अलिकति त्रुटिहरू के पनि देखेँ भन्दाखेरि हामीहरूले गीत चुज त गरेको छौँ, तर गीत अनुसारको हाम्रो ड्रेसअप, मेकअप, अब त्यसलाई चाहिने हावभावहरू र स्टेपहरू र कतिपय कोरियोग्राफीहरू हुन्छ, त्यसलाई हामीले मध्यनजर गरेर हामीले डान्सको लागि हामीले निर्णय राखेका थियौँ। त्यो चाहिँ हामीले अलिकति कम देख्यौँ, त्यसमा चाहिँ हजुरहरूले अलिकति सुधार दिनु पनि होला भनेर भन्न चाहेँ। अब त्रुटि कमजोरी सबैसँग हुन्छ, यसलाई अलिकति ठुलो रूपले पनि नलिउँ तर अलिक गम्भीर रूपमा पनि लिनु होला भन्न चाहेँ। र यो भन्दै म अब अलिकति निर्णयको लागि म अघि बढ्दैछु। फर्स्टमा थर्ड हुनुभएको छ आजको डान्स कम्पिटिसनमा। एनी वान गेस को हुनुहुन्छ होला? तपाईँले गेस हान्न सक्नुहुन्छ? थर्ड तेस्रोमा कोही हुनुहुन्छ? ल है त, मैले नै भन्दै है, थर्ड हुन सफल हुनुभएको छ श्री नवजीवन स्कुल मखमली चोलीमाथि छड्की लायो घलेक, उहाँहरूलाई धेरै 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 बधाई। र अब यसै गरी हामी सेकेन्ड हुन को सफल हुनुभयो होला त? एनी वान गेस हुनुहुन्छ? Anyone? No? Okay, ल हामी निर्णय गर्न आएका छौँ, के काम लागेन है, हामी नै भन्छौँ है। ल ठिकै छ, यसलाई तपाईँहरूले स्वीकार गर्नु होला। सेकेन्ड हुन सफल हुनुभएको छ भवानी माध्यमिक साननानी भन्ने सङमा, उहाँलाई पनि धेरै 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 धन्यवाद, धेरै बधाई पनि छ है त। अब आएको छ फर्स्ट विनर। फर्स्ट को हुनुभयो होला त? को हुनुभयो होला? ल एकचोटि भन्नुभयो त सबैजनाले, हुनुहुन्छ? Anyone guess? ल अब यो पनि ढिला नगरिकन फर्स्टको पनि हामी एनाउन्स गरिहालौँ है त। फर्स्ट हुन सफल हुनुभएको छ, आतुर हुनुहुन्छ? फर्स्ट हुन सफल हुनुभएको छ लाङटाङ II2 mix dance. Yes, उहाँहरूलाई बिग बिग कङ्ग्रेचुलेसन। अझै अघि बढ्दै जानुहोला र जो पार्टिसिपेट हुनुभएको छ, जो पार्टिसिपेट भएर पनि हामीले पाएनौँ भन्ने दुःख गर्नु भएको छ, उहाँहरूले चाहिँ त्यसरी दुःख पनि आउनु होला। हाम्रो स्टेप भनेकै यो हारबाट नै जित हुने हो र बिस्तारै सुधार पनि गर्दै जाने हो। यसलाई अगाडि बढ्दै जानु होला। ल फेरि पनि आउँदै गरेको आजको 1 गतेको दिन नयाँ वर्ष 2082 को शुभकामना भन्दै म यो माइक चाहिँ हाम्रो होस्ट सरलाई दिन चाहेँ। हस्, thank you so much, धन्यवाद।
धेरै धेरै धन्यवाद रोमा तामाङ, प्रतिबिम्ब कला केन्द्रका यतिखेर प्रोपाइटर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र दोया सरस्वती लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको दुवैजनाको यो निर्णय
दाइ मलाई लामा होइन के, म तामाङ हो।
के होला? ए सरस्वती तामाङज्यू, उहाँलाई धेरै धेरै धन्यवाद र दोयालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ लामा भन्नुहुन्छ नि,
र पक्कै पनि म कहिलेकाहीँ झुक्किराखेको हुन्छु, यो हुन त तपाईँहरू तामाङ हुनुहुन्छ धेरैजना, म झ्यार्तीको छोरो भए पनि तामाङका थरहरू धेरै हुँदो रहेछन्, किनभने डिमडुम, थोकर, लोपचङ, गोले, ग्लाङ, घिसिङ धेरैभन्दा धेरै हुन्छन्।
बोल्दैन नि। Thank you दाइ।
किनभने मैले पनि 108 थरीको थर पाएको छु, त्यो मैले पनि खोज तलास गर्ने मौका पाएको थिएँ। म पनि यस्ता किसिमका विषयहरूलाई रिसर्च गर्दै हिँड्ने व्यक्ति हुँ र त्यसैले पनि तपाईँहरू धेरै धेरै धन्यवाद। तपाईँहरू द्वयलाई अझ धेरै त प्रतिबिम्ब कला केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र खुमखुम झरना समाज परिवारको लागि प्रतिबिम्ब कला केन्द्रका कलाकारहरू हुनुहुन्छ सलिना घले, प्रज्ञा राई, आसमा राणा मगर र सन्जु ग्लाङ। उहाँहरू सबैलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हो ल जा केटी।
र यसपछि हामी पुनः फेरि पनि अरू साङ्गीतिक प्रस्तुतिहरू लिएर आउँदै अगाडि बढ्नेछौँ भन्दै जोरदार तालीका साथ यतिखेरको लागि यो नृत्य स्वीकार्नुहोला। धन्यवाद।
यहाँ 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 बा अलिकति यता बस्नु न, यहाँ सरलाई राखौँ न, अलिकति यता बस्नु न सर, अलिकति यहाँ बस्नु यहाँ। हो
आहा, धेरै धेरै धन्यवाद। यो प्रतिबिम्ब कला केन्द्रबाट प्रस्तुति थियो। बहिनीहरूको नृत्य सलिना घले, प्रज्ञा राई, आसमा राणा मगर, सन्जु ग्लानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी
फाइनली साथीहरू, अब चाहिँ हामीले यहाँ खाजा खाँदैछौँ। मोमो सक्ने लागिसकेको छ। मैले चाहिँ चिकन मोमो खाएको 4 पिस, उहाँहरूले चाहिँ खानुभएको बफ मोमो।
मैले कति पिस
तपाईँले नि त्यही 2-3 पिस त हो नि।
गर्दै गर्दै
तैँले आरोप लाउँदैछस्, तँलाई अदालत लान्छु, पुलिस चौकी लान्छु।
ए मेरो 10वटा त 6वटा।
अरेले क्यारैले मलाई चसै चसै
यो खाइसकिन अब एउटा
परेर फाइनली साथीहरू यस्तो बिजोग भयो कि कुरै छोड्नु।
नृत्य तथा जसको भूमिका निर्वाह गर्नुहुने
अहिले चाहिँ हामी यसमा
रोमा तामाङ र सरस्वती तामाङज्यूलाई म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरूको निर्णायकको भूमिकामा रहनुभएका दोयालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र आफ्नो प्रशंसा पत्र, सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
ला खिच खिच खिच, यति कन्टिन्यू गर। 0.5मा
र सम्मानित गरिदिनु हुनको लागि यसै कार्यक्रमका सभापति एवं ककनी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय मित्र सोनाम लामाज्यूलाई म सम्मान पत्र सहित खादा लगाई सम्मानित गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरस्वती तामाङ, जोरदार तालीका साथ सरस्वती तामाङ, तपाईँको यो जजको भूमिका आफैमा गाह्रो विषय हो, त्यसैले पनि उहाँले यस भूमिका निर्वाह गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी रोमा तामाङ, उहाँ प्रतिबिम्ब कला केन्द्रका प्रोपाइटर पनि हुनुहुन्छ र उहाँले धेरैभन्दा धेरै बालबालिका लगायत धेरै युवा पुस्ताका आम मानिसहरूलाई नृत्य गर्नको लागि प्रेरित गरिरहनु भएको छ। यसै गरी सूर्यबहादुर तामाङ उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको उत्तरोत्तर प्रगतिको कामना सहित गुन्जन लामा द्वितीय, यसै गरी
ल अब तपाईँसँग मुस्ताङमा कसरी आएको भन्नु, कति दुःख लागेको अरे मुस्ताङमा?
आशा लामा,
आमा, तपाईँसँग हिँडेर मैले दुई कार्टुन भने ऊ च्याउको बक्सा, दुई कार्टुन च्याउको बक्सा बोकेर हिलोमा यस्तो हिँडेको छु मैले।
अनि त्यहाँ पहिरो गएको छ है।
पहिरो गएको थियो, यहाँसम्म पहिरो आएर।
आज्ञा लामा,
अब म मिलाएर बोलेर हाल्छु नि, नत्र भए डब गरेर है। ओके हस्।
अमोरी कृष्ण,
सरु टिएमजी हेलो।
उहाँको च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
हजुरलाई कङ्ग्रेचुलेसन्स बहिनी, अझै प्रगति गर्दै जानु होला बिडा बहिनीले।
अब कतिखेर जानुहुन्छ त तपाईँहरू? यस्तो बाटोको हालत।
अब एकछिनमा नानु, त्यही भने बाटो यस्तो भइसक्यो। हेलो
सन्जु घलान उहाँलाई, सन्जु घलान उहाँलाई आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
जा, मेरो ब्याग खोइ, अरू पनि छ।
जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र यसै गरी आसमा राणा मगर, आसमा राणा मगर पक्कै पनि उहाँको नृत्य बेजोड थियो र उहाँ लगायत प्रतिबिम्ब कलाकारका होल टिमलाई पनि, इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सलिना खले
यता छ।
र यसै गरी प्रज्ञा राई,
ब्याग खोइ।
उहाँको सम्पूर्ण इन्टायर टिम र प्रतिबिम्ब कला केन्द्रका प्रोपाइटरदेखि लिएर अल टिमलाई पनि धेरै धेरै धन्यवाद सहित सम्मान व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र आयोजक फुङफुङ झरना समाज परिवारद्वारा पनि उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद सभापतिज्यूलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
Thank you दाई। पानी परेर साथीहरू, पानी परेर लोकेसन यस्तो भइसकेको छ।
अब भने हामी कति पनि ढिला नगरिकन अब आवाज अलि राम्रो राम्रो आउँदै गरिरहेको छ र टेक्निसियन मित्रलाई अझ राम्रो बनाइदिन पनि अनुरोध
बाई बाई।
पुऱ्याउनु जानुपर्ने हामी
ए हो र, समीर दाई खोइ, समीर दाई,
देखाइँदैन।
समीर दाईलाई गयो भन्छु नि, एकचोटि बोलाइदिनु भन्छु।
होइन दाजु, सुटुक्कै मनमा पसेर चोर भनेर चोर दिएछु।
अब चाहिँ हामी साथीहरू निस्किन लाग्छौँ, भाइले नै पुऱ्याउनु जान लाग्नु भएको
अघि के भन्छ त भन्नु, त्यो शब्द हुन्छ त हुँदैन नि है। त्यस्तै भएर इन्जोय भइरहेछ। अघि पानीले एकछिन बाहिर डिस्टर्ब गरे तापनि अब भर्खर भर्खर हाम्रा भाइहरू बाहिर निस्किँदै हुनुहुन्छ, चिसो चिसो बियर लिएर आउनु भएको छ। हजुरको इनर्जी अब डान्समा निकाल्नु पऱ्यो क्या, बाहिर बसेर मात्रै हुँदैन। नेक्स्ट ट्र्याक एउटा बजाइदिनु होला, त्यसपछि म यहाँबाट बिदा हुन चाहन्छु। यहाँ कार्यक्रम पनि।
साथीहरू अब चाहिँ हामी निस्किन लागिसक्यौँ। यहाँको माहौल चाहिँ एकदमै किचलो, एकदमै पानी परेर एकदमै किचलो भएको छ। अब चाहिँ हामी निस्किन लागिसकेको छौँ। समीर दादा, हेलो समीर दा, तपाईँ कहाँ भने?
म यतातिर अहिले।
अनि अघिदेखि हामी चाहिँ उता खोज्दै खोज्दै अब हामी निस्किन्ला भन्छ झन्। Welcome to Saru TMG YouTube channel दाइ। दाइलाई मैले अघि नै बिहान पनि भेटेँ। ल दादा हामी लाग्छ है त। हस्, thank you दाइ, बाई। आउनु। अनि अर्को चाहिँ एउटा बाइक खोइ बाबु। ए हो, अनि म ओइ दुई दुईवटा गरेर बोक।
अब चाहिँ फाइनली हामी निस्किन लाग्यौँ साथीहरू।
मलाई समाउनु पर्छ अहिले।
ल ल बिस्तारै ल।
भयो।
अर्को बाइक चाहिँ आएन त।
भाइ लास्टमा डबिङै गर्ने हो,
लास्टमा डब गर्ने हो, धेरै नबोलिदिनुहुन्छ त, तर म गर्नेवाला छुइनँ। एक टेकवाला भिडियो हो यो साथीहरू, यो नेचुरल हो नि त। यो वान टेक हाल्ने हो कि, म भ्याउँदा नि भ्याउँदिनँ, अनि त्यसैमाथि कन्टिन्यू गेम छ कि, त्यही भएर।
भाइले उताबाट आउँदैछ,
भाइले उताबाट आउँदैछ, दाइले उता कुरिरह। साथीहरू अब हामी यसै गरेर अगाडि बढ्दैछौँ। यसरी नै पैताल बढ्ने हो भने हामी कसो 3-4 दिनमा त नपुग्ला हो काठमाडौँ, होइन सरले? 3-4 दिनमा त हामी कसो काठमाडौँ नपुग्ला कि, यस्तै रफ्तारमा हिँड्ने हो भने त। यो झर्नाबाट साथीहरू हामी आज झर्नै झऱ्यौँ भन्ने। अब चाहिँ पज हान्छु ल, धेरै नै भ्लग भयो। ऊ साथीहरू, साथीहरू फुङफुङ झर्ना, यो सेकेन्ड फुङफुङ झर्ना साथीहरू। Thank you, same to you. यो यात्रा कठिन छ, हाम्रो गाडी पनि माथि नै गएर बस्नुभयो।
म्याम अघि आएकै बाटोबाट जाने होला होइन?
अँ।
ए त्यसो भए मैले त त्यहीँबाट ओर्लेर जाँदा हुँदो रहेछ।
अँ, त्यहीँबाट गयो भने त त्यहीँ ओर्लिन, त टेन्सन नलिन, म मिलाइहाल्छु नि। ल ओभरअल प्रोग्राम कस्तो लाग्यो ल भन्नु त, यता फर्केर।
एकदम राम्रो।
बोर त भएन नि होइन? अनि पर्फर्मेन्स चाहिँ अलिअलि के भयो?
दुख्यो हल्का हल्का। रोमान्टिक हान्ने बेलामा चाहिँ अलिक
हल्का होइन, त पुगी चाहिँ गएछ होइन, तर म त्यो बेला त कस्तो मेरो मुटु नै चिरेको थिएँ कस्तो। अब म पनि रेडी नै थिएँ नि त, म पनि रेडी नै थिएँ साथीहरू होइन। मैले भनिसकेको थिएँ होइन, म सो गर्छु गर्दिनँ भनेर होइन, तर मैले होस् बहिनीहरूले गरिहाल्यो, मेरो बच्चाहरूले गरिहाल्यो, मैले किन गर्नु भनेर मैले छोडिदिएँ साथीहरू होइन। नत्र भए म पनि रेडी कटिङ गरेर होइन दासमा
हो प्र्याक्टिस
अँ भने कटिङ गरेर होइन, कस्तो गाह्रो भएर। Hello bye, हस् thank you bye. अनि त्यस पछाडि हिजो मात्रै होइन एक्सपोर्ट हानेर पुरै होइन प्र्याक्टिस गरेर म रेडी थिएँ साथीहरू, तर मैले गरिनँ, फेरि नेक्स्ट टाइम। तर मेरो घोडाले नि कति अलिक प्रब्लम चाहिँ दिइरहेको थियो होइन, घोडाले प्रब्लम दिइरहेको थियो। अनि बिहान फेरि तल झर्ने बित्तिकै घोडा हल्का झस्क्यो, अस्ति म लडेँ नि त, त्यही भएर। तर जे जस्तो भने ओभरअल आर्टिस्ट भएपछि यस्तो बोल्नुहुन्न, त्यही भएर म रेडी थिएँ। अब त्यही नै हो, ठिक छ, गरिनँ, नेक्स्ट टाइम गर्नेछु। अब यो फुङफुङ झर्ना साथीहरूले हेर्नु भएपछि थाहा हुन्छ के भएको थियो भने। ओ
माछा।
उहाँमाथि हुनुहुन्छ मेरो दुईवटा सन्तान। ल फुङफुङ झर्ना गर्दैछन्। ओ काले सेतो पनि रहेछ। ओ साथीहरू हेर्नुहोस् हाम्रो स्ट्रगल कति गाह्रो छ। साथीहरू हाम्रो स्ट्रगल हेर्नुहोस्, हामीलाई कति गाह्रो छ भनेर। तपाईँहरूले बुझ्नु जरुरी छ कि हामीलाई होइन, तपाईँहरूको एक सेयर, एक लाइक, एक कमेन्टले कति हौसला मिल्छ भनेर।
अनि
हेर्नुहोस् म यति धरापमा हुँदा नि भ्लग बनाइरहेको छु, खिचिरहेको छु। तर आज मैले म्याक्सिमम् भ्लग खिच्नै बिर्सेछु क्या होइन, अनि जब जब सम्झिन्छु तब खिचिहाल्छु क्या। यो चाहिँ प्रायः भ्लगरहरूको चाहिँ बानी भनौँ या के रहेछ क्या, भुलिदिइहाल्ने क्या। अनि आज मैले झन्डै बिर्सेँ, खाइसकेर खाली प्लेट पनि खिचिरहेको थिएँ नि, लास्ट कमेडी लागिरहेको त्यो टाइममा चाहिँ।
म
त्योभन्दा अगाडि पनि त्यस्तै भएको थियो। तिमीहरूको सो हाल्दा चाहिँ कपिराइट हान्छ होला, नहाल न। साथीहरू।
हामीलाई चलाउनु हुने पाइलट उहाँ पनि डेन्जरै हुनुहुन्छ, अनि उहाँ भाइ पनि डेन्जरै हुनुहुन्छ।
स्ट्रगल। म्याम कस्तो दामी हिमाल देखेको।
अँ भनेको उहाँमा चाहिँ खतरा हुनुहुन्छ। अनि हामीले जुन बोलेको थियौँ बिहान ऐसेलु ऐसेलु भनेर, बिहान समीर दाईलाई हामीले यहीँ भेट्यो है।
ऐसेलुको अँ
के गर्नु, समीर दाईलाई भेट कति धराएको रहेछ हौ। म कति साथीहरू, म धेरै पछाडि नुवाकोट आएको, कति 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 वर्ष पछाडि आएको हो नि त म त। त्यही भएर साथीहरू बाटो पनि डेन्जरस भइसकेको छ भन्ने कि उहाँ माथिसम्म छ यार।
गाडी कता माथि नै हो बजारमै?
अँ माथि नै गएर बस्छु भने नि त, यो हिलोमा तानिँदैन बोल्नु भयो नि त, हाल्ने भन्नुभयो, त्यही भएर। अनि साथीहरू यो वान टेक भ्लगलाई यहीँ म स्थगित गर्न चाहन्छु। बाई बाई सिस्टरहरू, ह्याप्पी न्यु इयर। हस्, हेलो हेलो ब्रदरहरू, बाई, ह्याप्पी न्यु इयर। झन्डै ह्याप्पी दसैँ। मेरो कत्रै होइन भ्लगहरू त, मेरो त्यो च्यानलमा उडायो भए चाहिँ कस्तो दामी हुँदो रहेछ नि। Bye bye sister. साथीहरू होइन, हामी माथि पुग्नलाई धेरै नै टाइम लाग्नेछ। हामी यहाँभन्दा धेरै बोल्न पनि नसक्ने भइसक्यौँ होइन। स्थिति हेर्दा फेरि उतानिर हेर्नुहोस्, उहाँ भाइ है, उहाँ भाइले फेरि मेरै सन्तानहरू लिएर आइरहनु भएको।
आयो आउने बेला छोटो बाटो जस्तो लागेको थियो भन्नु त।
जब जब क्यामेरा बन्द गर्छु तब तब भेटिन्छ नि। म अलिक स्लो है, स्लो ए खतरा ट्रेनिङमै छ यार, खनक्कै फर्केर हिँडिरहने। उता उता पछाडि हाम्रो त छैन नि, यहाँ प्याकै हातै भाँचिने रहेछ देखि। कस्तो राम्रो आइरहेछ त भाइले अघि उल्टा हाल्नु कि हाम्रो कार्टुनबाट नत्र कपिराइट हान्छ। मेरो कति भिडियो कपिराइट हान्दैन, मैले त्यसले हान्दै अस्ति त कस्तो राम्रो नि बसन्तपुरको, त्यो हाल्नै पाएन। यस्तो मैले के बोल्दा यहाँको पर्यटक एरिया, वाउ, यहाँ हेर्नुहोस् साथीहरू। अँ अँ भने अघि हामीले यहाँ देखेको साथीहरू काफल होइन, यस्तै यस्तै। अब त मलाई उडाइदेला जस्तो कुदाउँछ त। अब चाहिँ साथीहरू,
राजु।
ल हेलो साथीहरू, अब चाहिँ हामी राखिदिन्छौँ उहाँहरू गर्नु भएपछि। अब चाहिँ यता खिचौँ, ऊ यो बाटो पनि देखाउँ साथीहरू। स्ट्रगल साथीहरू, फेरि ट्राफिक नियमको पालना गरौँ होइन, त्यो चाहिँ नहिँडिदिनु होला।
अब चाहिँ आयो।
हामीले गरे भने तपाईँहरूले नगर्नु होला, यो गाउँठाउँ भएर हामीले गरेको हो। फाइनली भेट भयो। दामी दामी दामी। ए हामी पनि छौँ साथीहरू। ए म लड्नु भएर ताने हो कि साथीहरू, साथीहरू सम्झ यिनीहरू त फेरि रोइला हान्छ नसकेको त सुटिङबाट फर्किँदा होइन। अब म कसको बाइकमा अरे है, त्यहीबाट कसको अरे लास्टै है।
त्यो एउटा मोटो मोटो अङ्कलको बारेमा प्रकाश तपाईँहरूसँग सन्जु म सल्लाह त्यो अङ्कल त
आम्मा प्रगालाई कसले हालेको? फेकुले हो,
तपाईँ र त्यो सर
फेकु। अँ अनि त्यस पछाडि अँ प्रज्ञा
ए सरले त पुरा के भन्छ उचाल्दै हिँड्नु के भन्छ
अँ पुरा स्ट्रङ देखाउँदै होइन बाइकको।
पुरा यता र यता यता र उता।
अँ नागिन डान्स होइन, अनि बब्बाल भएको थियो नि त्यो बेला नि होइन। आम्मा यिनीहरूले कराएर भगवान्। साथीहरू त्यो भ्लग चाहिँ पर्मिला आले कति हो, पर्मिला आले 63 युट्युब च्यानलमा गएर हेर्नु होला। ल फ्रेम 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 तेरो बुद्धि हेर्दा त्यहाँ अब तेरो हो त्यो मेरो कस्तो होला हेर्दा।
सम्म त जस्तो लाग्छ त मलाई।
तैँले हो, तैँले हो नि बहिनी, जा छिटो दौडी। दुईवटा थियो कि एउटा थियो?
फुट्यो? फुटेन? कति लक्की लक्षित आइज।
सरस्वती तामाङले।
अझै मेरो पो हो।
मेरो जस्तो लागेको थियो यो त।
हँ?
मेरो चाहिँ कसले लग्यो?
एउटा कि दुईटा थियो?
एउटा थियो।
झरेको एउटा मात्रै हो।
एउटा सल्लाहलाई दिएको छु मैले। यहाँ चाहिँ दामी।
फाइनली आइपुग्यो। औ, म त कस्तो उस गरे जस्तो भयो।
ए, मेरो त यो त के भयो भयो। अब म्याम यति कुदाएको होइन, यो थुर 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 भइरहेछ अहिलेसम्म।
म त बेस्ट राइडर हो नि यहाँको।
अँ, हुनसक्छ, कडै हो, कडै हो यो भाइ। अँ हो, यो भाइ डेन्जरै हो, हुनसक्छ। फाइनली हो।
बेस्ट राइडर भनिरहेको थियो बहिनीहरूले मलाई, यस्तो रास्ता ल्याइदियो मैले बहिनीहरूलाई।
अँ हो हो।
मेरो अहिलेसम्म खुट्टा कामिरहेछ म्याम।
बहिनीहरू बिस्तारै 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 भनेर कराएको गरे, अनि मेरोबाट झन् रन्काइदिएको टुप्पो लगाएर
हस्, thank you भाइ। अँ, उहाँलाई पनि thank you, यहाँसम्म उडाएर ल्याइदिनु भयो।
यहाँबाट नि तपाईँ त्यसरी जाने होला होइन?
अँ, राम्रोसँग जानु होइन।
अब अघि आउँदाखेरि त उकालो थियो, लडे पनि खासै मतलब नहुन्थ्यो, अहिले त चिप्लो छ, बिस्तारै
ए
ओके भाइ,
हो, आउँदा बिस्तारै।
एकैचोटि फुङ फुङ पुग्ला।
ल छोरा छोरा, अब बिस्तारै जाउँ ल।
हस् ल बाई।
ल बाई।
हस् ल bye, thank you, bye. Okay bye. यस्तो कुदाउने कि कुरो।
अघिदेखि प्लान थियो होइन, तर हामीले अहिले चाहिँ भ्याएन, मतलब पाएन पनि होइन।
अँ
हामीले टिप्न मनदेखि टिप्न चाहन्थ्यो तर
म्याम,
अँ अँ
सकेन क्या, मतलब पाएन।
सुस्मी दिदी सरी, हजुरको लागि अहिले टिप्न पाएन।
अँ
नेक्स्ट टाइम चाहिँ हामी जरुर ल्याउनेछौँ।
नेक्स्ट टाइम आयो भने
अँ ओके।
नेक्स्ट टाइम ल्याउँछौँ, जसरी भए नि
चाहिँ ल्याउँछु नि फेरि।
अँ जसरी अँ
ल्याउँछौँ, जसरी भए नि गाडी खसाएर भए नि लिएर आउँछौँ।
यो चाहिँ छोरीको बोली बन्दुकको गोली हो क्या। यो चाहिँ प्रज्ञा छोरीको बोली बन्दुकको गोली होला।
ड्याङ गोली गयो।
अँ ठिक छ, ओभरअल यो देखाउने छु।
यही हो
वा, फाइनल्ली साथीहरू, हाम्रो चाहिँ गेट आइसकेको छ। यो चाहिँ हाम्रो गेट रहेको छ, हाम्रो घर। नेपालटारको पुल हुने बित्तिकै हाम्रो घरको याद आयो।
जानुपर्ने यहाँ साला ट्याक्सी कहाँ जाला यो उल्टो।
त्यही भने यहाँ हाम्रो
मातेको ट्याक्सी रे, आफूले मातेर
फाइनली साथीहरू, हामी बिहान जहाँबाट चढेको त्यहीँ आइपुग्यौँ साथीहरू।